देख्दा देख्दा मलाई वाक्क लाग्यो के।
उहुँ,
यो हजुरको उठ्ने बित्तिकै यो हजुरको धेरै लोड पर्दैन कि, आरामले निस्किन्छ।
उम्,
यो जमिनमा धसेको नाताले यो हजुरको यसमा चाहिँ 100 टनको बल लाग्छ के, तर यो उठ्ने बित्तिकै हजुरको 10 टनले मजाले निस्किन्छ।
अँ।
अब भोलि हजुरको भनौँ न अब सुरु गरेपछि 2-3 घन्टामा रिजल्ट थाहा हुन्छ के। यो गाडी उठ्ने बित्तिकै त्यो आफसे आफ निस्किन्छ कि, मजाले निस्किन्छ।
दर्शक महानुभावहरू, उहाँ नै हो टोलबाट आउनुभएको यहाँ सहयोग गर्नको लागि।
परदेशी प्रसाद चौधरी, परदेशी प्रसाद चौधरी,
परदेशी प्रसाद चौधरी
ए सैना महिना 7बाट
सैना महिना 7।
यो
आउनुभयो।
हजुर
सैना महिना 7,
तपाईँले यो बस अथवा कुनै सवारी साधन जुन जुन
हजुर
बुटवल सैना महिना 7 देखि परदेशी प्रसाद चौधरी।
खसेका सवारी साधनहरू निकाल्ने कामहरू चाहिँ यसभन्दा अगाडि पनि गर्नुभएको छ होइन?
हजुर, यो मैले यो सामानहरू लिफ्टिङ गर्ने केबल कारहरूमा अनि अरू गाडीहरू तान्ने यस्तो काम मैले नि गरेछु, गर्छु होइन।
उम्, हजुर हजुर।
गाडीहरू फसेको सबै गर्छु के।
के छ यसरी तपाईँले जुन अहिले आज आइडिया लाउनु भएको छ त्यसरी निस्केला त बस है?
हुन्छ हजुर, निस्किन्छ निस्किन्छ। भोलि हजुरको थाहा हुन्छ, 1-2 घन्टामा थाहा हुन्छ।
भोलि कति बजेबाट काम स्टार्ट गर्ने कुरो छ हजुरको?
सुरु गरेपछि नि भोलि अब नास्ता खाएर सुरु गर्ने हो।
हजुर,
काम सुरु गरेपछि हजुरको 1-2 घन्टामा थाहा हुन्छ।
आज दिनभरि के के काम गर्नुभयो?
हजुर।
आज सातौँ दिन,
आज सातौँ दिन नभन्नु,
गाडी भेटिएको सातौँ दिन, तर तपाईँले गर्न थाल्नुभएको 4 दिन।
4 दिन, 4 दिन। आज जगको प्रब्लम पऱ्यो अनि एउटा काठ चाहिने थियो, काठले अलिक ढिलो पनि समय खायो। अब त्यो त सरासर तपाईँहरूले आफ्नो आँखाले पनि देख्नुभएछ होइन। अनि एउटा अब स्कुटीमा अब डौली आएर भात खाने बित्तिकै काटेको मैले छोरालाई। अब सामान यताउता जुटाउँदा जुटाउँदा ढिलो भएर जगहरू आइपुगेन।
भोलि कति बजेबाट काम सुरुवात गर्नुहुन्छ?
काम हाम्रो सुरु त 6 बजेबाट हुन्छ, हल्लिने त्यही 7-8 बजेबाट हल्लिन्छ।
गाडी हल्लिन्छ,
हजुर, किन भन्दाखेरि हामीले त्यो माटो जुन राखेछौँ नि काठ, त्यसलाई तल दबाउनु पर्यो। त्यो कति दब्छ फेरि ढुङ्गा राख्दै फेरि दबाउँदै
त्यो भाँचिँदैन काठ?
भएको नजिक
धान्छ कति वेट त धेरै होला नि त्यो बसको त्यो बालुवाभित्र।
यस्तो अगाडि छैन, अगाडि खासै वेट छैन, पछाडिपट्टि अलिक वेट भएको कारणले पछाडि नधान्ने भन्ने कुरा भोलिको कुरा थाहा हुन्छ, अगाडिको लागि चाहिँ।
आज तपाईँलाई सहयोग गर्नको लागि बुटोलबाट पनि थप सहयोग आएको छ भन्ने कुरा पनि छ, त्यस विषयमा पनि बोलिदिनुहोस् त।
हजुर, सहयोग आएछ। हजुर हजुर, उहाँ पनि अब साथी आउनुभएछ, बेसी नै सहयोग गर्नुभएछ, सबै चिजमा सहयोग गरेर गरिदिनु भएछ। उहाँलाई पनि धेरै धन्यवाद छ मेरो तर्फबाट।
तपाईँले बोलाउनु भएको कि राज्यले बोलाएको?
आफै आउनुभएको।
ए, आफै आउनुभएको।
हजुर, भिडियो देखेर रहेछ, देखेपछि सहयोग गर्नको लागि आउनुभयो।
ए ए
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
उहाँ आइसके पछाडि यो जग उठाउने कार्य चाहिँ सुरु भएको भन्न मिल्छ?
हजुर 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 हजुर। अब एकजना सरले अब तपाईँसँगै पठाएछ, अब यो अपडेट अब यो गरे हुन्थ्यो कान्दाई भनेर मैले उहाँलाई त बार बार धन्यवाद दिएछु। तर यो ठाउँमा वेल्डिङ ल्याउनलाई समस्या पर्यो, ल्याउने ठुलो कुरै पनि थिएन, हदै खर्च भयो 1-1.5 लाख रुपियाँ। भोलि राज्यले के गर्ला के नगर्ला त्यो भगवान्लाई थाहा छ, मलाई थाहा छैन होइन। 1-1.5 लाख खर्च गर्न नसक्ने खुबी नभएको मान्छे पनि होइन, गर्थेँ, तर वेल्डिङको समस्या छ। अब मेरो जेनेरेटर छ,
भनेपछि अब यो प्रविधिबाट, यो नयाँ प्रविधिबाट, जग उठाउने प्रविधिबाट चाहिँ भोलि सम्भव होला त के देख्नु भएको छ?
हजुर हजुर हजुर, सम्भव हुन्छ। उहाँ साथीले ढुक्क आश्वासन दिनु भएको छ।
कन्फर्म हो?
हजुर,
के छ तपाईँहरूले यो जग उठाउने, जगले उठाउने अनि पुल्लीले तान्ने एकैचोटि गर्नुहुन्छ?
होइन यो तानिरहेछ, उठेपछि मात्रै। आउँ यता।
दर्शक महानुभावहरू, उहाँ नै हो टोलबाट आउनुभएको यहाँ सहयोग गर्नको लागि।
परदेशी प्रसाद चौधरी, परदेशी प्रसाद चौधरी,
परदेशी प्रसाद चौधरी
ए सैना महिना 7बाट
सैना महिना 7।
यो
आउनुभयो।
हजुर
तपाईँले यो बस अथवा कुनै सवारी साधन जुन
सैना महिना 7,
हजुर
जुन खसेका सवारी साधनहरू निकाल्ने कामहरू चाहिँ यसभन्दा अगाडि पनि गर्नुभएको छ होइन?
बुटवल सैना महिना 7 देखि परदेशी प्रसाद चौधरी।
हजुर, यो मैले यो सामानहरू लिफ्टिङ गर्ने केबल कारहरूमा अनि अरू गाडीहरू तान्ने यस्तो काम मैले नि गरेछु, गर्छु होइन।
उम्, हजुर हजुर।
गाडीहरू फसेको सबै गर्छु के।
के छ यसरी तपाईँले जुन अहिले आज आइडिया लाउनु भएको छ त्यसरी निस्केला त बस है?
हुन्छ हजुर, निस्किन्छ निस्किन्छ। भोलि हजुरको थाहा हुन्छ, 1-2 घन्टामा थाहा हुन्छ।
भोलि कति बजेबाट काम स्टार्ट गर्ने कुरो छ हजुरको?
सुरु गरेपछि नि भोलि अब नास्ता खाएर सुरु गर्ने हो।
हजुर,
काम सुरु गरेपछि हजुरको 1-2 घन्टामा थाहा हुन्छ।
त्यही त। यहाँ चाहिँ कस्तो भयो भने यहाँ कोही आएर केही सुझाव दिने, अर्को आएर अर्को सुझाव दिने
अरू
हजुर,
होइन?
होइन,
तर त्यो सुझाव हुँदा हुँदै चाहिँ बस आज सातौँ दिन भयो कि?
होइन, त्यही मैले देखेर म आत्तिएको। मेरो घर त सैना महिना 7 पर्छ होइन, रूपन्देही कलोनीबाट भित्र पर्छ।
हजुर, रूपन्देही। हजुर
म त्यसैले आज बिहान नै चाहिँ 6 बजी आएको हो।
हजुर।
ए देख्दा देख्दा मलाई वाक्क लाग्यो कि यो हजुरको उठ्ने बित्तिकै यो हजुरको धेरै लोड पर्दैन कि, आरामले निस्किन्छ। यो जमिनमा धसेको नाताले यो हजुरको यसमा चाहिँ 100 टनको बल लाग्छ कि, तर यो उठ्ने बित्तिकै हजुरको 10 टनले मजाले निस्किन्छ। अब भोलि हजुरको भनौँ न अब सुरु गरेपछि 2-3 घन्टामा रिजल्ट थाहा हुन्छ क्या। यो गाडी उठ्ने बित्तिकै त्यो आफसे आफ निस्किन्छ कि, मजाले निस्किन्छ। हजुर
तपाईँ बुटोलबाट आउनुभएको,
हजुर, बुटोलदेखि पश्चिम 109 7 रामपुर कलोनी।
स्वतःस्फूर्त यो सहयोग गर्नको लागि हजुर यहाँ आउनुभएको हो कि के छ?
हजुर, म देख्दा देख्दा म घरदेखि देखिरहेको छु कि 5 दिन भयो, आज निस्किन्छ भोलि निस्किन्छ भन्नु, तर 1 इन्ची पनि निस्केन भन्नुभयो उहाँले। त्यहाँ म देख्दै देख्दै म आत्तिएर अनि बिहानै आएको, म 4 घन्टा पुगेको हो यहाँ हजुरको।
पनि धन्यवाद।
ए 4 घन्टामा तपाईँ बुटोल सैना महिनाबाट यहाँ आइपुग्नु भयो।
हजुर,
आज कता बस्नुहुन्छ के छ?
अब यतै भन्नुभएछ क्या सरले, यतै बस्ने होटलमा। हजुर,
पानी होइन, यहीँ बस्ने, यहीँ बस्ने।
अँ हजुर,
ल हस्, अब भोलि बिहान फेरि तपाईँको काम देखाउनको लागि हामी आउनेछौँ।
अँ अँ भोलि हुन्छ हुन्छ, भोलि बिहान नास्ता खाएर सुरु हुन्छ।
त मैले हातले थामेर भन्न लाएँ भनेको। ऊ त्यहीँ छ त हब त,
त्यो बाँध्ने कहाँ छ, बाँध्ने कुरा
ऊ
डोरी खोइ त।
हुन्छ कि सिक्री हुन्छ,
टुचेन र डिस्केलन
बाटोदेखि लगभग 300 मिटर बिचमा खोला छ दर्शक महानुभावहरू।
सोध त, यो अहिले चलाउनु पर्दैन भने यहाँ सिग्री छ त, उता सोधौँ न भाइ, अहिले यो मिसिन चलाउनु पर्छ पर्दैन?
यो खोला भएको कारणले गर्दाखेरि अलिकति असहज भएको हो कि।
पर्दैन पर्दैन,
सिग्री झिक पर्दैन सर, हजुर गर्नु न, म यहाँ उभिएर
मलाई तलको तान्नु,
कसले झिक्न लागेको छ र सिग्री? ए यहीँ रहेछ त।
दर्शक महानुभावहरू, यो बेलुकाको सप्तरङ्गी लाइभमा यहाँहरूलाई सबैलाई स्वागत छ।
त्यो तपाईँले भनेको आइडिया एकदम राम्रो आइडिया रहेछ, मैले गराएको पनि देख्यो होइन।
होइन। अब त्यो अचानक काट्नु भयो नि, ठुलो सानो हुन्छ। अब त्यो बाइचान्स ठुलो सानो भयो भने फेरि
अब उहाँलाई धन्यवाद पनि दिएर पठाइसकेँ मैले।
जग लाउँदा अब 8 इन्ची भनेको के अरे, जगले 8 इन्चीको उठाउँछ होइन, उठाउँदाखेरि एउटा उठाउने अर्को हातमा के।
मैले के
काम भइरहेको छ दर्शक महानुभावहरू।
त्यो काठलाई तल लानु पर्यो, तल काठलाई, कुचोलाई। फेरि यो तल गर्नु नि। त्यो मिलेन क्या राम साहब।
हुक लगाउने कार्य थालनी भइरहेको छ।
टेम्पुलेबाट चुडिने यार, टेम्पुलेबाट चुडिएर डर भयो। यहाँ लाउनेसम्म अनेक उपायहरू लगाइएको छ यो निकाल्नको लागि, तर यो बसमाथि चाहिँ
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।